सरकारले गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको क्षतिको पुनर्निर्माण गर्न तथा चुनावको लागि खर्च व्यवस्थापन गर्न केही मन्त्रालयहरूको बजेट कटौती गरेको छ। सरकारले विभिन्न परियोजना तथा कार्यक्रमहरूको बजेट कटौती गरेको हो। अर्थ मन्त्रालयले प्रोजेक्ट बैंकमा नभएका पहुँचको आधारमा जबरजस्ती रातो किताबमा पारिएका कार्यक्रम तथा आयोजनाहरूको बजेट स्थगन गरेको अर्थ मन्त्रालयका प्रवक्ता टंकप्रसाद पाण्डेले बताए। आन्दोलनपछि बजेट व्यवस्थापन मिलाउनु पर्ने भएकोले पूर्व तयारी नभएका तथा बजेट बुकमा पारिएका आयोजनाहरू स्थगन गरेको हो। उनले भने ती आयोजना कार्यान्वयन गर्न सम्भव पनि थिएन। पुनर्निर्माण र चुनावको लागि खर्च जोहो गर्नुपर्ने भयो। अर्थ मन्त्रालयले चालु आर्थिक वर्षको बजेटबाट पुँजीगत खर्चतर्फ 1 खर्ब 14 अर्ब 58 करोड 70 लाख 27 हजार रुपैयाँको बजेट कटौती गरेको छ भने चालु खर्चतर्फ 5 अर्ब 43 करोड 26 लाख 58 हजार रुपैयाँको बजेट स्थगन गरेको हो। सरकारले सहरी विकास मन्त्रालयको 10वटा आयोजनाको बजेट कटौती गरेको छ भने ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको 7वटा कार्यक्रमको बजेट स्थगन गरेको छ। सरकारले पुँजीगत खर्चतर्फ उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गतको औद्योगिक पूर्वाधार विकास कार्यक्रम विशेष आर्थिक क्षेत्र समेतका 2वटा कार्यक्रम, खानेपानी मन्त्रालयको 6वटा, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको पर्यटन पूर्वाधार विकास आयोजना 3 अर्ब 36 करोड रुपैयाँ बजेट कटौती गरेको हो। वन तथा वातावरण मन्त्रालयको राष्ट्रिय चुरे संरक्षण आयोजनाको 54 करोड 99 लाख र जलाधार संरक्षण तथा सिमसार व्यवस्थापन कार्यक्रमको 9 करोड बजेट नदिने भएको हो। त्यस्तै भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतको वैकल्पिक सहायक राजमार्ग विकास कार्यक्रमको 16 अर्ब 40 करोड रुपैयाँ बजेट स्थगन गरेको छ भने दमक गोरादह गौरीगञ्जको लिङ्क कार्यक्रम 69 करोड रुपैयाँ बजेट कटौती गरेको छ। त्यस्तै लेले भारदेव चन्दनपुर ठुलो दुर्लुङ सडकको 25 करोड र डडेलधुरा लिङ्क रोडको 48 करोड रुपैयाँ स्थगन गरेको हो। युवा तथा खेलकुद मन्त्रालय राष्ट्रिय खेलकुद परिषदको 2 अर्ब 77 करोड रुपैयाँ बजेट कटौती गरेको छ। खानेपानी मन्त्रालयको 6वटा आयोजनाको बजेट स्थगन भएको छ भने भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको 2वटा कार्यक्रम बजेट स्थगन भएको हो। उक्त मन्त्रालय अन्तर्गत वैकल्पिक सहायक राजमार्ग विकास कार्यक्रममा सरकारले 31 करोड 75 लाख रुपैयाँ र निर्वाचन क्षेत्र रणनीतिक सडक 31 करोड 43 लाख रुपैयाँ बजेट विनियोजन भएको थियो। अर्थमन्त्री रामेश्वर खनालले पुँजीगत खर्चतर्फको मात्र नभई चालु खर्चको पनि बजेट कटौती गरेका छन्। सरकारले चालु खर्च 5 अर्ब 43 करोड रुपैयाँको बजेट कटौती गरेको हो। अर्थ मन्त्रालय अन्तर्गत कार्यक्रम खर्च बापत छुट्याइएको 1 अर्ब 45 करोड 58 लाख रुपैयाँ बजेट कटौती गरेको छ भने समिति एवं बोर्डहरूलाई सशर्त चालु अनुदान बापत छुट्याइएको 62 करोड 19 लाख रुपैयाँ बजेट कटौती गरेको हो। त्यस्तै भइपरि आउने चालु खर्च 602 अर्थ विविध बाहेक 15 करोड रुपैयाँ पनि कटौती गरेको छ।